हजुर नमस्कार। सम्पूर्ण साहित्य कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण तमाम साहित्य मनहरूमा हार्दिक नमन अनि सुस्वागत अनि सम्मान। सबै सम्पूर्ण कार्यक्रम मनका लहर हेरेर बस्नुहुने हाम्रा साहित्य अनुरागी मनमुटुहरूमा हार्दिक सुस्वागत अनि सम्मान व्यक्त गर्न चाहे। साहित्य सिर्जना उत्थान हाम्रो प्रयास। सम्पूर्ण साहित्य अनुरागी मन मुटुहरूमा हार्दिक कार्यक्रम मनका लहरमा म कार्यक्रम प्रस्तुता गीता खतिवडा सदा चाहिँ आज बुधबारे बसाइ लिएर हजुरहरूमा आज म उपस्थित भइसकेको जानकारी गराउन चाहे। आउनुहोस्, अब कि एक घन्टाको समय हजुरहरूसँगै हजुरहरूका रचना, मिठा मिठा रचना कमेन्ट मार्फत हजुरहरूकै आवाजमा, हजुरहरूकै रचना हजुरहरूकै आवाजमा पनि सुन्न सक्नुहुनेछ भने हजुरहरूको रचना मेरो आवाजमा पनि सुन्न सक्नुहुनेछ। सम्पूर्ण साहित्य अनुरागी मनमुटुहरूमा हार्दिक नमन, फेरि पनि सुस्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। यतिखेरको बसाइमा सम्पूर्ण साहित्य अनुरागी मनमुटुहरू उपस्थित भइसक्नु भएको छ। सम्पूर्ण जति पनि उपस्थित हुनुहुन्छ हजुरहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु भनेदेखि यतिखेरको बसाइमा म कार्यक्रम मनका लहरको ढोका खोल्ने अनुमति माग्दै सम्पूर्ण साहित्य मनहरूमा म कार्यक्रम रचना त्यति धेरै वाचन गर्ने साहित्यकार त होइन, तर पनि हजुरहरूको माया, हजुरहरूको हौसला, हजुरहरूकै साथले गर्दाखेरि साहित्यमा पनि लम्किन मौका पाएकी छु। हजुरहरू सम्पूर्णले मलाई अर्को कार्यक्रममा पनि देखिसक्नु भएको छ, देख्नुहुन्छ। अर्को हाम्रो साधना साहित्य मञ्चको पेजबाट पनि आउने गरेकी छु म भनेदेखि मनका लहरमा पनि उपस्थित हुने गरेकी छु। मलाई यतिखेर खलबीर नाराज सरले गजल दिनुभएको छ। यहाँ म उहाँकै गजलबाट म कार्यक्रम मधुरसको ढोका खोल्ने अनुमति चाहन्छु, पिन गर्नेछु। उमा दिदी पनि उपस्थित हुनुभएको छ। उमा दिदीलाई भव्य स्वागत गर्न चाहे। जति पनि सम्पूर्ण जति उपस्थित हुनुहुन्छ उहाँहरूलाई म सम्पूर्णलाई भव्य स्वागत गर्दै म कार्यक्रम मधुर मनका लहरको ढोका खोल्ने अनुमति चाहे। भुजङ्ग प्रयासमा छ गजल भनेदेखि मेरो मोबाइल सर्दैन कि फेरि यो। म आफ्नै शैलीमा वाचन गर्नेछु। सर हजुर पनि हुनुहुन्छ भनेदेखि हजुरलाई पनि जोडेर हजुरकै आवाजमा पनि सुन्नेछु र मेरो आवाजमा चाहिँ म आफ्नै प्रयासमा वाचन गर्नेछु। हजुरको रचना गजलबाट म कार्यक्रम मनका लहरको ढोका खोल्ने अनुमति चाहे। म मान्छे हुँ, मान्छे भने छैन कोही, म भोको छु चिन्ता गरे छैन कोही। मान्छे हुँ मान्छे भने छैन कोही, म भोको छु चिन्ता गरे छैन कोही। जहाँ दे भन्थे दिएकै हुँ भोट, म रोगी कुटीमा पसे छैन कोही, म रोगी कुटीमा पसे छैन कोही। सुरसारे थिएँ जो लुछे सुखमय आएछ, शुष्क आएछ समातेर जेलमा लगे छैन कोही। खुबी योग्यताको थियो पुत्र एउटै दियौ काम गरे काम के खै चले छैन कोही। सुनेको सुनेको छु हल्ला ढलेको छ जङ्गे उही डोब गाड्नै बढ्ने छैन कोही। हजुर खलबीर नारद सर, हजुरको रचना एकदमै मिठो गजल मैले वाचन गरेँ, तर मैले न्याय दिन सकिनँ। कार्यक्रमको ढोका मात्रै खोल्ने अनुमति चाहेँ। म हजुरहरूलाई नै जोडेर हजुरहरूकै रचना हजुरहरूकै मुखबाट म रचना सुन्नेछु। आज किन म मेरो मोबाइलले साथ दिइरहेको छैन। हजुरहरूको रचनाबाट हजुरहरूकै मुखबाट म रचना वाचन गर्न म सुन्नेछु। सम्पूर्णलाई आज म जोड्ने प्रयास नै गर्नेछु। म जोड्ने प्रयास गर्ने। कल आएको नआएको जानकारी गराउनु होला पनि भन्न चाहे। हजुर, हजुरलाई भव्य स्वागत छ कार्यक्रम मनका लहरमा।
Thank you so much. नमस्ते।
हजुर, कहाँदेखि हुनुहुन्छ? हजुरको परिचय राखिदिनु हुन अनुरोध गरेँ मैले।
सुन्दर सुदूरपश्चिम डोटी जोरालीबाट रेणु चन्द म्याम।
हजुर, हजुरले के लिएर आउनु भएको छ? रचना, मुक्तक, गजल, कविता?
मुक्तक छ म्याम।
हुन्छ, सुनाउन सक्नुहुन्छ।
मुक्तक छ। भन्ने गर्थे भर हुन्न छोरीको, आफ्नै जात अनि थर हुन्न छोरीको। भन्ने गर्थे भर हुन्न छोरीको, आफ्नै जात अनि थर हुन्न छोरीको। जाने जात ओपराईको साथमा, जाने जात ओपराईको साथमा, इच्छा चाहना रहर हुन्न छोरीको, इच्छा चाहना रहर हुन्न छोरीको। यति नै म्याम।
इच्छा चाहना रहर हुन्न छोरीको। एकदमै मिठो मार्मिक मुक्तक म्याम। हजुरलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, हजुरलाई धन्यवाद दिन चाहन्छु। हजुरका साहित्यिक कलमी यात्राहरू यसरी सधैँभरि अगाडि बढ्दै जाउन्। हजुरलाई साहित्यिक यात्रा सफलताको शुभकामना सहित अहिले पर्दा अगाडिबाट बिदा गर्न चाहन्छु र पर्दा पछाडि रहेर साथ दिनुहुन्छ भन्ने आशा पनि गरेकी छु।
Thank you so much ma'am.
हाम्रो मनका लहर कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण जति पनि उपस्थित हुनुहुन्छ स्रष्टाहरूलाई अनुरोध गर्न चाहे कार्यक्रम सेयर गरिदिनु होला। जति पनि उपस्थित हुनुहुने उहाँ हुनुहुन्थ्यो मिसले निकै मिठो रचना वाचन गरेर जानुभयो, मुक्तक वाचन गरेर उहाँ हुनुहुन्थ्यो, उहाँलाई धन्यवाद दिन चाहन्छु भनेदेखि म यहाँ मुक्तक वाचन गर्नेछु। हजुरहरू पनि हजुरहरूलाई जोड्ने नि प्रयास गर्नेछु। आज म हरि बुढाथोकी सरलाई जोड्ने प्रयास गर्नेछु। हरि सर कल आएको नआएको जानकारी गराउनुहोला पनि भन्न चाहे। हजुर।
हेलो।
हजुर, नमन नमस्कार, हजुरलाई भव्य स्वागत छ कार्यक्रम मनका लहरमा।
हजुर नमस्कार है, नमस्कार।
हजुर, सुत्नु भएको छ जस्तो छ, हजुर उठिदिनु हुन विनम्र अनुरोध गरेँ। सुतेर रचना वाचन गर्न अलिकति हजुर अस्वस्थ हुनुहुन्छ भने सुतेरै पनि सक्नुहुन्छ, यदि स्वस्थ हुनुहुन्छ भनेदेखि उठिदिन अनुरोध गरेँ मैले।
हजुर, यहाँ यो लाइट बन्द गरेको छ साथीहरूले, सुतेको छ, त्यही भएर।
लाइट बन्द गरे पनि हजुरले आफ्नो रचनाहरू लिएर आउनुभएको छ भनेदेखि उठेर वाचन गरिदिन हुन अनुरोध पनि गरेँ, किनकि हामी अस्वस्थलाई मात्रै सुतेर स्थान दिनेछौँ। हामी स्वस्थ मान्छे सुतेर रचना वाचन गर्न अलिकति कार्यक्रम सभ्य रहँदैन कि भन्ने पनि अनुरोध गर्न चाहेँ सर। मैले माइन्ड नराखिदिनु होला, त्यति अनुरोध गरेँ हजुरलाई।
हजुरसँग रचना छ कि छैन? हजुर कहाँदेखि हुनुहुन्छ? नाम परिचय खुलाइदिनु होला। हजुरलाई मैले पर्दा पछाडि राख्न बाध्य हुन्छु, किनकि स्रष्टाहरू उपस्थित हुनुहुन्छ, धेरै स्रष्टाहरू, उहाँहरूलाई मैले पनि पालो दिनुपर्ने हुन्छ। उहाँ हुनुहुन्थ्यो सर, सायद परदेशी खाडी मुलुकतिरै हुनुहुन्थ्यो होला। साथीहरू सुतिसकेका छन् भन्नुभयो, उहाँले आफ्नो परिचय खुलाउन चाहनु भएन। यदि अस्वस्थ हुनुहुन्छ तपाईँहरू कार्यक्रम उपस्थितिमा आफ्नो रचनाहरू वाचन गर्न सक्नुहुन्न इनकेस भनेदेखि तपाईँहरू उपस्थित नहोइदिनु होला पनि भन्न चाहे, किनकि सुतेर अशक्तलाई मात्रै हामी स्थान दिनेछौँ। भरपुर भनेदेखि हामी सुस्त छौँ र पनि हामी सुत्छौँ भनेदेखि अलिकति गाह्रो हुन्छ, त्यसको लागि सरी पनि भन्न चाहे। म चाहिँ कार्यक्रममा स्रष्टाहरूलाई स्वस्थ हुनुहुन्छ भनेदेखि भरसके हामी बसेरै वाचन गरौँ। रात्रिकालीनमा 5 मिनट 10 मिनट बस्न सकिन्छ, बसेरै गरौँ होला पनि भन्न चाहे। म यतिखेर स्रष्टालाई जोड्ने अनुमति चाहे। अर्जुन भूषाल हुनुहुन्छ सर, हजुर कल आएको नआएको जानकारी गराउनुहोला। म हजुरहरूलाई आज जोडेरै कलमै लिएर हजुरहरूका रचना सुन्ने अवसर पाउँछु कि भनेको, किनकि मेरो मोबाइलमा पिन हुन सकेको छैन, रचनाहरू पिन गर्न सकेको छैन मेरो मोबाइल ह्याङको कारणले गर्दाखेरि। एडिङ भनिराखेको छ अर्जुन सर, कल आएको नआएको जानकारी पनि गराउनु होला। उहाँलाई मैले लिन सकिनँ। मन्दिरा खड्का मिसले फेरि पनि रिक्वेस्ट गर्नुभएको थियो, उहाँ जानुभयो। हाम्रो सागर सर कता हुनुहुन्छ, उपस्थित हुनुहोला पनि भन्न चाहे। मुक्तक प्रेमी सर, हजुरलाई मैले कलमा लिएँ। हार्दिक नमन सम्पूर्णमा म जगत थापाको तर्फबाट भन्दै हुनुहुन्छ जगत सर, हजुरलाई भव्य कार्यक्रम मनका लहरमा स्वागत अनि सम्मान पनि व्यक्त गर्न चाहे। हजुर नमन नमस्कार सर, हजुरलाई स्वागत छ मनका लहरमा।
हार्दिक नमन, हार्दिक नमन म्याडम।
कहाँदेखि हुनुहुन्छ, हजुरको परिचय सहित हजुरले रचना राख्न सक्नुहुन्छ।
हजुर, मेरो छोटो मिठो परिचयका साथमा एउटा सानो रचनालाई वाचन गर्ने अनुमति चाहन्छु। मेरो नाम चाहिँ मुक्तक प्रेमी कलम दसौँदी, घर चाहिँ कर्णाली प्रदेश सुर्खेत बराताल गाउँपालिका चेपाङ।
हस् सर,
हाल भन्नुपर्दा हजुरको यो बम्बई पुनादेखि बोल्दैछु र ढिलो नगरी म एउटा मेरो सानो रचनालाई अगाडि बढाउँछु।
हुन्छ हुन्छ
सानो कुरामा चित्त दुखाउने तिर नलाग, फुल लिन्छु भनी पर्खाउने तिर नलाग। सानो कुरामा चित्त दुखाउने तिर नलाग, फुल लिन्छु भनी पर्खाउने तिर नलाग। बिरहीका मुटु कतै बल्छन् जल्छन्, तिम्रो मुटु जलाई अन्तै मन सराउने तिर नलाग।
हजुर
सुनिरहनु भएको छ आवाज?
सुनिरहेको छु सर, सकिसक्नुभयो?
एकदमै एकदमै सक्यो भन्नुपर्छ।
एकदमै मिठो मुक्तक वाचन गर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो कार्यक्रम मनका लहरतर्फ केही हजुरका सुझाव सल्लाहहरू दिएर हामी छुट्टिन्छौँ। केही छन् भनेदेखि हजुरले सुझाव सल्लाहहरू दिन सक्नुहुनेछ।
एकदमै म्याडम, एकदमै ठिकै छ अहिले। हस् त, छुट्टिने अनुमति चाहन्छु म्याडम। नमस्ते, हार्दिक नमस्कार।
हस् त, हस्। मैले यहाँ एउटा मुक्तक प्रिन्ट गरेकी थिएँ, म मुक्तक वाचन गर्छु। मुक्तक कसको छ? मुक्तक जग्गा हाम्रो भारतदेखि भन्नुभएको छ। यहाँ भएकै छ मुटु नै हलचल बिरामी के होला, घट्दैछ झन्झन आत्मबल बिरामी के होला। डाक्टर कहाँ गएर सोधे पत्ता लागेको लागेन कति पनि। भएकै छन् मुटु नै हलचल बिरामी के होला, बिरामी के होला, घट्दैछ झन्झन आत्मबल बिरामी के होला। डाक्टर कहाँ गएर सोधे पत्ता लागेन कति पनि। अन्तिम पटक गर्नु छ छलफल बिरामी के होला। मुक्तक प्रेमी ज्ञानी नाम लिन सकिनँ, त्यसको लागि सबैमा सरी पनि भने म फेरि पनि लिने नै छु उहाँको नाम पुरा। मुक्तक प्रेमी ज्ञानेन्द्र सही जाजरकोट हाल भारतदेखि भन्नुभएको छ। हजुरलाई मिठो रचनाको लागि आभार व्यक्त गर्न चाहे भनेदेखि सागर विश्वकर्मा भाइले गजल राख्नु भएको छ, म गजललाई पिन गर्नेछु। कलको रिक्वेस्ट आएको छ, फेरि पनि रिक्वेस्ट गर्नुभएको छ कि के हो? तीर्थ बराल सरले रिक्वेस्ट गर्नुभएको छ। तीर्थ सर कल आएको नआएको जानकारी गराउनुहोला। हजुर सर नमस्कार। हजुर सर नमस्ते। मोहन भण्डारी सर, हजुर कल आएको नआएको जानकारी गराउनुहोला पनि भन्न चाहे। दियो निभाउने हावाको रहर रहेछ, त्यही भएर मेरो घर सफर रहेछ। दियो निभाउने हावाको घर रहर रहेछ, त्यही भएर मेरो घरको सफर रहेछ। जसलाई फुल दिए उसले काँडा दियो, यो ठाउँमा कहाँ मायाको कदर रहेछ। कुनै सायराको गजलको कहानी जस्तै हो, मेरो दिल पनि उस्तै जर्जर रहेछ। ऊ नदी सम्झिएर म गङ्गा बन्न खोजे, मेरो यात्रा रोकियो ऊ बगर रहेछ, मेरो यात्रा रोकियो ऊ बगर रहेछ। मैले नाम यहाँ माथि नेहरूमन लम्साल ज्यूको उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सागर विश्वकर्मा भाइले राखिदिनु भएको गजललाई पुरा निहालिएर वाचन गर्न सकिनँ, त्यसको लागि सरी पनि भन्न चाहन्छु। कल आएको नआएको जानकारी गराउनुहोला। सम्पूर्णमा म हार्दिक अनुरोध पनि गर्न चाहे। कार्यक्रम सभ्य अनि भव्य बनाइदिनु हुने हजुर तमाम साहित्य मनहरूमा पनि विनम्र अनुरोध चाहे। मलाई कल आएको नआएको चाहिँ जानकारी गराइदिनु होला।
मेरो मोबाइल नसरेर ठिकै छ, एक शेर रहेछ, अन्तिमको शेर वाचन भएन छ। कल आएको नआएको जानकारी गराइदिनु होला। आज सागर भाइ कलमा जोडिनु पनि अनुरोध गरेँ मैले, उहाँलाई कलमा लिन सकिनँ। हजुर, डिके सरलाई मैले जोड्ने अनुरोध गरेँ, हजुरले उपस्थिति कल आएको नआएको जानकारी गराउनुहोला। हाम्रो सीतामस पनि उपस्थित हुनुभएको छ, हजुरलाई पनि भव्य स्वागत अनि सम्मान गर्न चाहे। हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ, हजुरलाई स्वागत अनि सम्मान गर्न चाहे। सागर सर उपस्थिति हुनुहोला पनि भन्न चाहे मैले, किनकि हेर्दैछु भन्नुभएको छ। विपिन घिमिरे स्रष्टा भन्नुभएको छ। हजुर सर, हजुरलाई मैले धेरैचोटि कलमा जोड्ने प्रयास गरेँ, हजुरलाई कल यदि इनकेस आएको छैन भने मलाई रिक्वेस्ट गर्नुहोला, म कलमा पनि लिने नै छु। प्रेमको रोग।
नमस्ते।
नमस्ते भाइ, नमस्ते, भव्य स्वागत गर्न चाहे, किनकि आज किन एकदमै कमी भइरहेको छ, किन कस्तो आएको छ कार्यक्रम?
धन्यवाद।
मेरो आवाज कम्ती भएको छ कि के भएको छ आज?
ठिक छ, मिठो आइरहेछ, कट भएको छैन। आरामै हुनुहुन्छ?
एकदमै आरामै छु भाइ म। हजुरलाई के कस्तो छ?
सबै ठिक छ दिदी, सबै ठिकै छ।
ल, आज के लिएर आउनु भएको छ?
म एउटा पुरानै गजल छ, मैले लेख्न त अहिले प्रायः छोडे नै छु, तैपनि यहाँ वाचन गरौँ न हजुरलाई कार्यक्रममा देखेँ अनि त्यसपछि वाचन गरौँ न भनेर आएँ है। म वाचन गर्ने अनुमति चाहन्छु।
हस् भाइ, छोटो परिचय राखिदिनु होला, हामी चिन्नेले त चिनिहाल्छौँ, नचिन्नेले अलिकति गाह्रो हुन्छ, त्यसको लागि।
नमस्कार सम्पूर्णमा, यति बेर हेरेर बस्नुहुने सम्पूर्णमा म विपिन घिमिरे सम्राट नुवाकोटबाट सम्पूर्णलाई मिठो सम्झना साथसाथै मेरो एउटा गजल वाचन गर्न चाहन्छु है त। मौसम अनुसार कुहिन्छ फल, सोच्दै सोचेनौ, कति सजिलै गर्यौ प्रेममा छल, सोच्दै सोचेनौ। मौसम अनुसार कुहिन्छ फल, सोच्दै सोचेनौ, कति सजिलै गर्यौ प्रेममा छल, सोच्दै सोचेनौ। विकल्पै नभएर सम्बन्ध तोडे तिम्रो उत्तर आयो, विकल्पै नभएर सम्बन्ध तोडे तिम्रो उत्तर आयो। हुन्छ हरेक समस्याको पनि हल, सोच्दै सोचेनौ। हुन्छ हरेक समस्याको पनि हल, सोच्दै सोचेनौ, कति सजिलै गर्यौ प्रेममा छल, सोच्दै सोचेनौ। दाइजो नपाएकै कारण, दाइजो नपाएकै कारण श्रीमतीको हत्या गर्यौ दाइजो, दाइजो नपाएकै कारण श्रीमतीको हत्या गर्यौ। कानुन लाग्न सक्छ कुनै पल, सोच्दै सोचेनौ। कानुन लाग्न सक्छ कुनै पल, सोच्दै सोच्दै सोचेनौ। हुन्छ हरेक समस्याको पनि हल, सोच्दै सोचेनौ। बाको च्यातिएको टोपी हेरेर छोरो खुब हाँस्यो, बाको च्यातिएको टोपी हेरेर छोरो खुब हाँस्यो, वर्षौं कुर्नु पर्थ्यो लगाउन चप्पल, सोच्दै सोचेन, वर्षौं कुर्नु पर्थ्यो लगाउन चप्पल, सोच्दै सोचेनौ, कति सजिलै गर्यौ प्रेममा छल, सोच्दै सोचेनौ। मायामा धोका दियौ तिमीसँग गुनासो गर्दिन, मायामा धोका दियौ तिमीसँग गुनासो गर्दिन, सधैँ बनाउनु पर्छ चरित्र असल, सोच्दै सोचेनौ, सधैँ बनाउनु पर्छ चरित्र असल, सोच्दै सोचेनौ। मौसम अनुसार कुहिन्छ फल, सोच्दै सोचेनौ, कति सजिलै गर्यो प्रेममा छल, सोच्दै सोचेनौ। धन्यवाद।
आहा, एकदमै कति मिठो मार्मिक, दाइजो बिना पनि एकदमै धेरै मारिन पुग्नु भएको छ हाम्रा दिदीबहिनीहरू। दाइजो नदिएको कारणमा थुप्रै उहाँहरूलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छौँ, किन दाइजो बिना मार्नेहरूलाई पनि सम्मान र मरिनेहरूलाई पनि अब दाइजो नलागेको कारणमा मार्दाखेरि अब दाइजोमै मरिने रहेछ हाम्रो छोरीचेलीको कर्म भनेदेखि केही भन्नु छैन। त्यसको लागि आभार व्यक्त गर्न चाहे भाइ। हाम्रो मनका लहर कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्णहरूलाई के भन्न चाहनुहुन्छ र हाम्रो मनका लहरलाई सुझाव सल्लाहहरू हजुरले राखिदिन सक्नुहुनेछ।
एकदमै पनि यति बेरसम्म मलाई हेरेर साथ दिनुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमलाई अन्तिमसम्म सेयर गरेर साथ दिनुहोला। कार्यक्रम पहिलाभन्दा एकदमै राम्रोसँग अगाडि बढिरहेको छ। पहिला म हुँदाभन्दा अहिले धेरै झनै राम्रो भइरहेको रहेछ, खुसी लाग्यो होइन। ठिक छ, अझै पनि राम्रो होस्, अझै पनि सेयर गरिदिनु होला, कार्यक्रमलाई अझै धेरै माया गरिदिनु होला। मनका लहर भनेको तपाईँको मनभित्रको लहर हो, यो लहरलाई सदैव जागरुक गरेर अगाडि बढ्नुहोला भन्दै अहिलेको लागि छुट्टिन चाहन्छु। हवस् त, नमस्ते।
हस् दाइ। उहाँ हुनुहुन्थ्यो विपिन घिमिरे, उहाँले निकै मिठो रचना वाचन गरेर जानुभयो। उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहे भनेदेखि यतिखेर पालो कुरेर बस्नुभएको छ हाम्रो जीके भूषाल सर हुनुहुन्छ, उहाँलाई मैले जोड्ने प्रयास गर्छु। उहाँ बाहिर सक्नु भएको छ। मिस कल आएको नआएको जानकारी गराउनुहोला, सोच्दै नसोचौँला भन्नुभएको छ, वाह वाह भन्नुभएको छ, डिस्कनेक्ट भनिरहेको छ उहाँलाई। अर्जुन सर कल आएको नआएको जानकारी गराउनु होला, पालो पक्कै पनि आउँछ भनेर भन्नुभएको थियो अघि। उहाँलाई पनि लिन सकिनँ मैले कलमा। म आज हजुरहरूका रचना धेरै सुन्ने जमर्को लिएर उपस्थित भएकी थिएँ, किनकि आज रचनाहरू पनि कम्ती आएका छन्। मिन भण्डारी सर पनि उपस्थित हुनुभएको छैन। तपाईँबाट पनि जाओस् न दाइ भन्दै हुनुहुन्छ प्रेम रोगी ज्ञानेन्द्रजी, आहा आहा भन्दै हुनुहुन्छ। नमन भनेर उपस्थित हुनुभएको छ। म आफ्नै रचना वाचन गर्छु, किनकि यहाँ शारदा कार्की दिदी उपस्थित हुनुभएको छ। हजुर दिदीलाई भव्य स्वागत अनि सुसम्मान व्यक्त गर्न चाहे। दिदी हजुरलाई नमस्कार भन्दै हुनुहुन्छ। नमस्कार दिदी, हजुरलाई भव्य स्वागत छ। म आफ्नै रचना वाचन गर्छु। एउटा गजल लेखेकी छु मैले। गजल यसरी सुरु हुन्छ। कहाँबाट सुरु गरौँ, अन्त्य कहाँ गरौँ, बितेका कुन कुन पल सम्झना गरौँ।
यहाँ देवता भन्नेहरू सबै ढुङ्गा हुन्, पत्थरमा फुल चढाएर के पूजा गरौँ, कहाँबाट सुरु गरौँ अन्त्य कहाँ गरौँ, बितेका कुन कुन पल सम्झना गरौँ। जीवन सकिन्छ सायद गन्तव्यमा पुगेपछि, जीवन सकिन्छ सायद गन्तव्यमा पुगेपछि, लाग्छ बीच बाटैमा थकाइ मारौँ अनेकौँ गरौँ। आफ्नो छायाले छल्दो रहेछ थाहा नपाई, अब कसको आश गरौँ कसको भरोसा गरौँ, अब कसको आश गरौँ कसको भरोसा गरौँ। मैले सुरुवातमा लेखेको थिएँ, सायद त्यति धेरै मिलेको त छैन होला, तर पनि प्रयास नै छ भन्ने पनि लाग्छ। मिले जोड्नु होला भन्दै हुनुहुन्छ। म एकदमै मिल्छ हजुर दिदी, म हजुरलाई जोड्नेछु। कल आएको नआएको जानकारी गराउनु होला। मैले हजुरलाई कलको घन्टी दिइसकेकी छु। हजुर नमस्कार नमन दिदी, हजुरलाई भव्य स्वागत छ कार्यक्रममा।
नमस्कार नमस्कार, जोडिदिनु भयो, खुसी लाग्यो। कविता वाचन गर्दै हुनुहुन्थ्यो, सक्नुभएको छ भने गर्नु, म पर्खिरहेको छु।
होइन, गरिसकेँ दिदी। मेरो एउटा सानो गजल थियो। म साहित्यिक यात्रामा भर्खर लम्किँदैछु, म सानै छु साहित्यको लागि, उमेरले ठुलो भए तापनि साहित्यको लागि म सानै छु, भर्खर जन्मिँदैछु भन्नुपर्दा।
साहित्यमा त म पनि एकदम सानै छु भन्नुपर्छ, साह्रै ठुलो भइसकेको छुइनँ, सानै छु, भर्खर बामे सर्दैछु म पनि।
म बामे सरेकै छुइनँ दिदी, म बामे छु।
भन्दै एकदम शुभकामना छ, एकदम छिट्टै खुट्टा टेकेर हिँड्ने हुनुहोला, अग्रिम शुभकामना दिन चाहन्छु। र म विराटनगरबाट शारदा कार्की छु, मनका लहरमा शार्दूल विकृत छन्द कविता लिएर आएकी छु।
हजुर
सद्भावको सम्पत्ति म वाचन गर्न गएँ त।
हस् दिदी, हस्।
आएथे कति हो म रमाउन यता माया र शारदा भरी, आएथे रस गाएथे दस जसरी झुलेर रसका साहित्यका मञ्जरी, लेख्दै आपसमा बसेर मनले भावमा रम्दा, सुन्दैमा कविता बनाउन सदा लेखाइमा लम्कँदा, सुन्दैमा कविता बनाउन सदा लेखाइमा लम्कँदा, मिल्दा शब्द नभेटिँदा कतिपय हाँसो भरी बस्दथे, नौलाका बेसुधारी नौलाका बेसुधा पिएर रचना सञ्जालमा राख्दथे, गाएका अरूले विभिन्न रसका सुन्थे बसी मक्ख भई, आएका मनका कुरा कति कति न हो राख्थे सदा, आएका मनका कुरा कति न हो राख्थे सदा टक्क भई, पालो आउँछ झट्ट लस्करमा पर्खेर बस्ने गरे, जोडिँदैछु प्रत्यक्षलाई सामने नजिकै पर्ने, राम्रा थिए कविता र वाचन गरी आनन्दले रम्दथे, अर्काको पनि सुन्दथे घर बसी साथै गला भर्दथे, अर्काको पनि सुन्दथे घर बसी साथै गला भर्दथे, भन्दैथे सबले मिठास कतिको भन्दै थिए सबले मिठास कति हो कमेन्टमा बोल्थे। हुन्थे बात सरस महा प्यारो कुरा खोल्दथे। सरी। सुन्दै जान्छ म, सुन्दै जान्छु म काव्यका सरस कथा। कस्तै स्वास्थ्य उपजेका मनभावना र लेख्दैछु पानाभरि। उब्जेका मनभावना रहरिला लेख्दैछु पानाभरि। खोजेका जति काव्य भावहरूमा पाउँ कता के गरी। सोध्दै थिए मनका व्यथा भेटिन्छ नै के गरी। गाएकै छु समग्र फेसबुकको साहित्यको पति। राखेकै छु नवीन ज्ञानमा सद्भावको सम्पत्ति। राखेकै छु नवीन ज्ञानमा सद्भावको सम्पत्ति। सद्भावको सम्पत्ति। हस्त।
हस् दिदी, एकदमै मिठो रचना, कविता एकदमै मिठो, साधुली विकृति छन्दको कविता एकदमै मार्मिक कविता वाचन हजुरको। हाम्रो मनका लहरमा केही सल्लाह सुझाव हजुरलाई, म पनि मनका लहरमा भर्खर नयाँ नयाँ छु, कार्यक्रम प्रस्तुता म पनि आफै नयाँ छु, तीमाथि स्रष्टाहरू त नयाँ नै हुनुहुन्छ भन्ने पक्कै पनि आशा पनि लाग्छ। दिदीलाई आज पहिलोचोटि देखेको छु।
भेट आज।
हजुर, पहिलो भेट। म कार्यक्रम साधना साहित्य मञ्चको पेजमा पनि आउने गर्छु। 15 दिनमा एक दिन आउने गर्छु उता शनिबारे बसाई। अब अर्को शनिबार मेरो म उपस्थित हुन्छु, त्यता पनि उपस्थित हुनुहोला दिदी। म भर्खरै छु, अब कार्यक्रम चलाउन पनि खासै त्यति धेरै जानेकी छुइनँ, बच्चै छु भन्नुपर्छ, अब सिक्दैछु। हजुरको सल्लाह सुझाव गर्न सक्नुहुन्छ।
बिस्तारै बिस्तारै जानिन्छ, एकैचोटि जानेर कोही पनि हुँदैन। भर्खर कार्यक्रम चलाइराख्नु भएको छ, आजको कार्यक्रम भव्य भइराखेको छ भन्दै अरू पर्ने हुन्छ भन्दै आजलाई चाहेँ। धन्यवाद।
हस् दिदी। उहाँ सारा कार्की हुनुहुन्थ्यो। मैले यहाँ हाम्रो सरलाई पनि देखिसकेकी छु। हजुरलाई पनि भव्य स्वागत गर्न चाहे र म पहिला उहाँलाई जोड्ने पनि अनुमति चाहे। सर कल आएको नआएको जानकारी गराउनु होला, अनि मात्रै म यहाँ रहेका गजलहरू पिन गरेकी छु, अनि मात्रै।
हार्दिक नमन, हार्दिक नमन।
कति धेरै पछि, लामो पछिको भेट आज हजुरसँग।
एकदमै हृदयदेखि आभार व्यक्त गरेँ। धेरै पछि म पनि यहाँ गुनगुनाउने सौभाग्य प्राप्त गरेको छु। आज फेरि पनि गुनगुनाउने सौभाग्य प्राप्त भयो। हजुरलाई हृदयदेखि आभार व्यक्त गर्दै म आफ्नो छोटो परिचय राखेर रचनातर्फै लाग्ने अनुमति मागे है त। मेरो नाम दलबहादुर साई, हुम्ला कर्णाली, अहिले प्रवासबाट गुनगुनाउने सौभाग्य प्राप्त गरेको छु। म कवितातर्फ अगाडि बढेँ। आमा। ला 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 ला। हे आमा शिर उच्च पर्वत दियौ, सौन्दर्य धरती दियौ, आत्मा भित्र अथाह हिगमत दियौ, लावण्य आरती दियौ।
प्यारो खप्तड त्यो दियौ सुदूरमा, फेवा दियौ पश्चिम, जङ्गे पिल्लर भित्रको कट दियौ यो देशको दक्षिण। मेरो आवाज सुनिरहनु भएको छ?
एकदमै मिठो आवाज आइरहेको छ सर।
काली बागमती नदी लिखुदियौ सैपालको साथमा, गौरी शङ्कर पोखरा अबनीको धौलागिरी काखमा। गोर्खाली जनमा नहिगमत दियौ सामर्थ्य संसारमा, न्यानो काख सुरम्बे आँचल दियौ सुम्पेर सन्दारमा। हावा स्वच्छ पवित्रता जल दियौ धरती सुनौलो दियौ, हाम्रो स्वर्ण सरी यसै भुवनको आभास नौलो दियौ। खारेपुनाथ गुहेश्वरी पशुपति बाबा हलेसी दियौ, अल्गा फाँट र ढोर पाटन दियौ विख्यात मेली दियौ। फोक्सन्डो तिलिचोसँगै हिमनदी कैयौँ तलैया दियौ, कैलाली छ प्रसिद्धको शिवपुरी त्यो बेड बाबा दियौ। ज्ञानी गौतम जानकी र भृकुटी पासङ्ग छोरी दियौ, सर्वोत्कृष्ट छ विश्वमा चुचुरा 15औं चुलीको दियौ। म सायद कविताको अन्तिम पद्यमा छु। माटो उर्वर भूमि सक्त जननी विक्रान्त योद्धा दियौ, झरना पाँचल काली कोटतिरको प्रख्यात राम्रो दियौ। हाम्रो धार्मिक लुम्बिनी पनि दियौ, आदित्य प्यारा दियौ, कैयौँ छन् गुणगानका सब कुरा मातृत्व सारा दियौ। कैयौँ छन् गुणगानका सब कुरा मातृत्व सारा दियौ, मातृत्व सारा दियौ। एकदमै हृदयदेखि आभार व्यक्त गरेँ है त।
एकदम आभार व्यक्त गर्न त मैले पर्छ सर। एकदमै मिठो रचना, मातृत्व सारा दियो, आमाले नदिएको केही छैन हामीलाई। जननी जन्मभूमि र हाम्रो जन्म दिने आमा उस्तै उस्तै हामीले स्वर्गभन्दा पनि प्यारो हुने जननी जन्मभूमि आमा, तीमाथि मातृत्व सारा दिने आमा हामीले कयौँ कहिले पनि भुल्ने छैनौँ। त्यसको लागि आभार व्यक्त गर्न चाहे। अति नै मिठो मार्मिक कविता वाचन गर्नुभयो। हाम्रो मनका लहरमा हजुरले सल्लाह सुझाव केही थोरै छोटकरीमा।
अरू त साहित्यिक यो मञ्चमा अरू सल्लाह सुझाव हुने कुरै भएन। एकदमै कार्यक्रम सभ्य र भव्य भएको छ, चलाउँदै जानुहोला। हजुरको कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना गर्दै हजुरले सर्वप्रथम मलाई गुनगुनाउने सुअवसर दिनुभयो, हृदयदेखि आभार व्यक्त गर्दै प्रतिक्रिया दिनुहुने सम्पूर्ण अग्रज मनुज द्रष्टा स्रष्टाप्रति हृदयदेखि आभार व्यक्त गर्दै पर्दा पछाडि रहने अनुमति मागे। शुभरात्रि, शुभ पल, शुभ साहित्य।
हस् सर, हजुरका साहित्यिक कलमी यात्रा यसरी नै अगाडि बढ्दै जाउन्, सधैँ पनि यस्तै मिठा मिठा रचनाहरू हामीले सुन्न पाइरहौँ, यही कामना गर्दै अहिले पर्दा पछाडि राख्ने अनुमति मागे।
शुभरात्रि।
हस्। उहाँ दल शाही ठकुरी हुनुहुन्थ्यो प्रवासबाट भनेदेखि उहाँले निकै मिठो रचना वाचन गरेर हाम्रो यहाँबाट बिदा हुनुभएको छ भनेदेखि आदरणीय गुरुलाई पनि मैले देखिरहेकी थिएँ, हाम्रो नेपाल गुरुलाई।
भनेदेखि यहाँ जति पनि सम्पूर्ण उपस्थित हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहे। जगत थापा भन्दै हुनुहुन्छ, भव्य हुँदैछ कार्यक्रम भन्दै हुनुहुन्छ। मैले यहाँ कविता गजल पिन गरेकी छु। म पिन गरेको गजल मैले लिन सकेछु भनेदेखि म वाचन गरेर म मेरो के भयो क्यामेरा कता बाहिर पुगेको हो कि जस्तो लागिरहेछ। यहाँ पिन गरेको कविता म यो गजललाई वाचन गर्ने अनुमति चाहँदैछु, त्यही पनि उडिराखेको छ रचना गजल चाहिँ किन हो आज यति धेरै उडिरहेछ। लाग्न सक्छ घाउ, लाग्न सक्छ खत भनेकै हुँ, छोरी अन्जान व्यक्तिको नगर सङ्गत भनेकै हुँ। केही दिनमै तिम्रो अस्तित्व मेटिएला फेरि। लाग्न सक्छ घाउ, लाग्न सक्छ खत भनेकै हुँ, छोरी अन्जान व्यक्तिको सङ्गत नगर सङ्गत भनेकै हुँ। आजकल मायामा हुन्न हिपजात भनेकै हुँ, भोलिको चिन्ता गर्दैमा समस्या हट्दैन तिम्रो। मेरो मोबाइल सर्दैन। आज खुसी भए पक्कै मिल्छ मद्दत भनेकै हुँ, गल्ती गर्नलाई बरु दिन सक्थ्यौ माफी, धोका दिनेलाई दियौ गर्यौ गलत भनेकै हुँ। महलकी रानीले निलो आकाश मन पराउँथिन्, मैले त्रिपालबाटै हेर्न मिल्छ छत भनेकै हुँ। मैले त्रिपालबाटै हेर्न मिल्छ छत भनेकै हुँ। लाग्न सक्छ घाउ, लाग्न सक्छ खत भनेकै हुँ, छोरी अन्जान व्यक्तिको नगर सङ्गत भनेकै हुँ। एकदमै मिठो गजल सौगात सर, हजुरको यो मिठो रचनाको लागि आभार व्यक्त गर्न चाहे। सौगात रिजाल भुसेस्थान 6 सिमले धादिङ भन्नुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहे। मैले हजुरको रचनालाई पुरा नियात दिन सकिनँ, तर पनि वाचन गर्ने अनुमति दिनुभयो, हजुरलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रम अन्तिम चरणमा आइसकेकी छु म, किनकि एक घन्टाको समय हजुरहरू माझमा रहेर हजुरहरूका मिठा मिठा रचनाहरू सुन्न पाएँ, हजुरहरूकै आवाजबाट पनि हजुरहरूका रचना सुन्न पाएँ। कार्यक्रम अन्तिम चरणमा आइसकेकी छु म। पदम काले सर हुनुहुन्छ, उहाँले कलको रिक्वेस्ट दिनुभएको छ भनेदेखि म कार्यक्रम हजुरहरूको एमपी सरहरूले कल मी भन्नुभएको छ। हजुर कल पठाउन आउन विनम्र अनुरोध गरेँ। म कार्यक्रम अन्तिम चरणमा आइसकेकी छु, एकदमै अन्तिम चरणमा छु। कार्यक्रम जगत थापा सरलाई मैले कल लगाएकी छु। सर कलको रिक्वेस्ट गर्नुहोला भन्न चाहेँ। सर नमस्कार, नमन भव्य छ।
क्यामेरा कता
मिस नमन गरे है।
हजुर नमन सर, मेरो
अँध्यारोमा देख्छु त म।
क्यामेरा
क्यामेरा ब्याक भयो त होइन कि के कस्तो हेर्नु त?
क्यामेरा ब्याक हुन्छ यो बिचमा कता कता, अब यो अलि मोबाइलले साथ दिइराखेको छैन, त्यसले गर्दाखेरि ब्याक हुँदो रहेछ थिच्दाखेरि।
ए के छ सन्चै हुनुहुन्छ र कार्यक्रम त भव्य भइरहेछ है।
कार्यक्रम कस्तो भइरहेछ अब हजुरहरूले सल्लाह सुझाव दिँदै हुनुहुन्छ, सम्पूर्ण उपस्थिति अग्रज गुरुहरू उपस्थित हुँदै हुनुहुन्छ।
एकदम राम्रो भव्य भइरहेछ कार्यक्रम।
कार्यक्रम अन्तिममा आइसकेको छु म, किनकि निर्धारित समय सकिसकेको छ अनि अब समय छ भन्नु पर्ला।
हुन्छ हुन्छ, म यहाँ उपस्थित सम्पूर्णमा रात्रिकालीन नमन गर्दै म आफ्नो परिचयसँगै यहाँ मेरो केही देखाएको छैन के हो आज म एउटा छोटो मुक्त वाचन गर्छु। म सुन्दर छोटो पश्चिमदेखि जगत थापा, हाल प्रवासतिर छु। मेरो मुक्त यसै सुरु हुन्छ। घरि हाँस्दैछु म, घरि घरि रुँदैछु, घरि हाँस्दैछु म, घरि घरि रुँदैछु, बेला बेला तिम्रै तस्बिर छुँदैछु, हिजो माया देखाई आज छोड्यौ पर्दैन पर्दैन। घरि हाँस्दैछु, घरि घरि रुँदैछु, बेला बेला तिम्रै तस्बिर छुँदैछु, मायामा हिजो माया देखाई आज छोड्यौ, हिजो माया देखाई आज छोड्यौ, म त तिम्रै कारण पागल हुँदैछु। धन्यवाद मिस।
एकदमै मिठो। ल हुन्छ सर, अहिलेलाई भने पर्दा पछाडि राख्ने अनुमति चाहे।
हुन्छ, कार्यक्रम भव्य भइरहेछ, कसैले जोड्न मिल्छ भने जोड्नु होला, अग्रज गुरुहरू हुनुहुन्छ यहाँ धेरै।
हुन्छ।
हुन्छ।
जोड्ने अप्सन आएको छैन। कार्यक्रम अन्तिम चरणमा आइसकेकी छु म। एमपी खनाल सरले जोड्नुहोला भन्नुभएको छ। हजुरको कलको अप्सन भव्य स्वागत गर्दै कार्यक्रम अन्तिममा म छु भनेदेखि यतिखेर मलाई जति पनि कार्यक्रम हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्ण उपस्थित भएर मलाई साथ दिनुभएको छ। जति पनि यहाँ अग्रज गुरुहरूप्रति हार्दिक हार्दिक सुसम्मान अनि हजुरहरूको माया हौसलाले गर्दाखेरि मलाई धेरै कार्यक्रम चलाउने मन ऊर्जा मिलेको छ। हजुरहरूकै माया ममताले गर्दाखेरि सधैँभरि पनि यस्तै साथ दिइरहनुहुने सम्पूर्ण अग्रज व्यक्तित्वहरूमा हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै म आजको कार्यक्रमको भने हाम्रो कार्यक्रम मनका लहरको यहीँ बिट मार्ने अनुमति चाहे। सम्पूर्ण श्रोताहरूप्रति हार्दिक आभार व्यक्त गर्दै सम्मान मलाई यो कार्यक्रम चलाउन दिनुहुने अवसर दिनुहुने हाम्रो सागर विश्वकर्मा भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मलाई मनका लहरमा कार्यक्रम चलाउन दिने सौभाग्य उहाँले जुराइदिनु भएको छ। उहाँलाई धन्यवाद दिँदै म अहिलेलाई भने कार्यक्रमको बिट मार्ने अनुमति चाहे। सम्पूर्णमा रात्रिकालीन साहित्य अभिवादन।